आज पनि मैले तपाईहरुलाई पाई नेटवर्कको नयाँ अपडेटको बारेमा बताउन जाँदैछु। पाई नेटवर्कको टिमले नयाँ अपडेटमा के भनेको छ त, तपाईलाई म स्क्रिन सेयर गरेर नेपालीमा स्पष्ट रूपमा बताउन जाँदैछु। यो भिडियो तपाईलाई काम लाग्ने हुन सक्छ यदि तपाईहरु पाईलाई डेली बेसमा माइनिङ गरिरहनु भएको छ भने। के भनेको छ त यो नयाँ अपडेटमा? योभन्दा पहिले यदि तपाईले मलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। यदि भिडियो हेर्दा हेर्दै तपाईसँग केही जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा मैले भिडियो पनि बनाउने गरेको छु। भिडियोलाई सुरु गरौँ। सदा जस्तै अहिले पनि म मेरो मोबाइलको स्क्रिन सेयरमा आइसकेको छु र पाई नेटवर्कको एपलाई म डाउनलोड गर्नेछु र यसभित्र तपाईहरुलाई देखाउने छु कि फेब्रुअरी 28 मा चाहिँ के अपडेट आएको छ भन्ने विषयमा म आज तपाईलाई बताउन गइरहेको। यदि तपाईहरु डेली बेसमा माइनिङ गरिरहनु भएको छ भने तपाईहरुले यो एकदमै जान्नुपर्ने हुन्छ। माइग्रेनेटको चेकलिस्ट कसरी कम्प्लिट गर्ने गरिहाल्नु पर्ने हुन्छ। Deadline is now February 28। माइग्रेटको KYC अनि माइनेटको माइग्रेसन गर्नको लागि चाहिँ तपाईलाई अहिलेसम्मको यो फाइनल डेट तोकिएको छ। This KYC and mainnet migration deadline for a grace period have been extended in February 25। पहिला चाहिँ जनवरी 30 को भनिरहेको थियो, अहिले चाहिँ यसले have been extend, यिनीहरूले चाहिँ एक्सटेन्ड गरेर तपाईलाई 28 2025 सम्म पुर्याइदिएका छन्। यो हाम्रो प्लस पोइन्ट हुन जानेछ। Ensure pioneer have additional time the opportunity and secure their PI this extension operator independently of the open network launch timeline. यहाँभन्दा पहिले तपाईहरुले इन्स्योर गर्नुपर्ने हुन्छ कि कसरी कम्प्लिट गर्ने। जसरी म यहाँ तपाईहरुलाई देखाइरहेको छु कि कम्प्लिट भइसकेपछि तपाईको 9वटा स्टेप नै पुरै ग्रीन कलरको देखिनेछ। मेरो यहाँ एकदमै ग्रीन कलर देखिएको छ, तपाईहरुको पनि यो ग्रीन कलर हुनुपर्ने हुन्छ फेब्रुअरी 28 भित्र। अनि त्यहाँ तपाईलाई देखाइएको छ 27 day and sending the message। जसले पनि तपाईको साथीहरूले गर्नुभएको छैन उहाँहरूलाई आह्वान गर्नुहोस् कि तपाईहरूले यो गर्न बिल्कुलै जरुरी छ। यदि तपाईहरूको साथीको पछाडि लक लागेको छ, जस्तै म भिडियो देख्नुभयो त्यसमा लकको सिस्टम देख्नुहुन्छ भने चाहिँ उहाँहरूको वालेट क्रिएट भइसकेको छ, तर उहाँहरूको 9वटा प्रोसेस चाहिँ कम्प्लिट भएको छैन भन्ने त्यहाँबाट चाहिँ देख्न सकिन्छ। र यो तपाईहरूको पेजमा नै देखिएको होला माथिपट्टि चाहिँ 24 को रिभ्यू जुन तपाईले गरिरहनु भएको थियो पहिला, यो चाहिँ मेन प्रोसेस चाहिँ अहिले चाहिँ जनवरी 21 को भने तापनि जनवरी 30 को भने तापनि फेब्रुअरी 28 सम्म डेडलाइन, लास्ट डेडलाइन चाहिँ पाईको टिम नेटवर्कले दिएको छ। अब तपाईको विचार गर्नु या नगर्नु।
आशा गर्छु तपाईले यो भिडियो हेरिसकेपछि पाई नेटवर्कको नयाँ अपडेटको बारेमा जानिसक्नु भएको होला। यदि तपाईहरुसँग अरू केही जिज्ञासाहरू छन् भने कृपया सदा जस्तै कमेन्ट्स गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गर्नुहोला ताकि अरूलाई पनि थाहा होस् कि नयाँ अपडेटको बारेमा के भइरहेको छ भन्ने बारेमा। Pi Network, keep mining, keep safe. जय नेपाल।